ओम शान्ति। आज 2081 भदौ 10 गते सोमबार, तदनुसार 26 अक्टोबर 2024 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बडा बाबाले तिमी बडा मानिसहरूलाई, बडा बाबाले तिमी बडा मानिसहरूलाई धेरै मेहनत गराउनुहुन्न, धेरै मेहनत गराउनुहुन्न, केवल भन्नुहुन्छ दुई शब्द याद गर। केवल भन्नुहुन्छ दुई शब्द याद गर, बाबा र बादशाही। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमी धेरै उच्च छौ, तिमीलाई म धेरै मेहनत गराउँदिन, केवल दुई शब्द याद गर भन्नुहुन्छ बाबा, हैन? त्यो दुई शब्द हो, एउटा त बाबा, दोस्रो बादशाही। प्रश्नमा छ, रुहानी बाबाको मुख्य कर्तव्य कुन चाहिँ हो? रुहानी बाबाको मुख्य कर्तव्य कुन चाहिँ हो? जसमा नै बाबालाई मजा आउँछ, जसमा नै बाबालाई मजा आउँछ। पतितलाई पावन बनाउने। उत्तरमा छ, रुहानी बाबाको मुख्य कर्तव्य हो पतितहरूलाई पावन बनाउनु, पतितहरूलाई पावन बनाउनु। बाबालाई पावन बनाउँदा नै धेरै मजा आउँछ। हामी आत्माहरूलाई पावन बनाउन बाबालाई मजा आउँछ, आनन्द आउँछ। बाबा आउनुहुन्छ नै, बाबा आउनुहुन्छ नै बच्चाहरूलाई सद्गति दिन, बच्चाहरूलाई सद्गति दिन, सबैलाई सतोप्रधान बनाउन, सबैलाई सतोप्रधान बनाउन, किनकि अब घर जानु छ, किनकि अब घर जानु छ। केवल एक पाठ पक्का गर, केवल एक पाठ पक्का गर। हामी देह होइनौ, आत्मा हौं। हामी देह होइनौ, आत्मा हौं। यसै पाठबाट बाबाको याद हुन्छ, यसै पाठबाट बाबाको याद हुन्छ र पावन बन्छौँ। बाबा सम्झाउनुहुन्छ, तिमी पतित आत्माहरूलाई पावन बनाउनु मेरो कर्तव्य हो, मलाई त्यसैमा आनन्द आउँछ। र श्री बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई घर जानु छ, त्यसैले एउटै पाठ पक्का गर, म आत्मा हुँ। अब यो म आत्मा हुँ भनेर याद गर्नु नै स्विच अन गर्नु हो, होइन त? त्यो बिना त केही पनि मिल्दैन। जब हामी आत्मा अनुभव गर्छौँ, आफूलाई आत्मा सम्झिन्छौँ, याद हुन्छ म आत्मा हुँ, भिरकुटीको बीचमा चम्किरहेको छु, तब त शिव बाबाको याद हुन्छ। त्यसैले एउटै पाठलाई पक्का गर, हैन, एउटै पाठमा पर्फेक्ट बन भन्नुहुन्छ बाबा। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बाबुलाई पनि तिमी बच्चाहरूलाई पवित्र बनाउँदा मजा आउँछ। त्यसैले भन्नुहुन्छ पतित पावन बाबुलाई याद गर। सर्वका सद्गति दाता उहाँ एउटै बाबा हुनुहुन्छ, अरू कोही छँदै छैन। यो पनि तिमीले अहिले जान्दछौ। अब अवश्य घर जानु छ। म आत्मा हुँ, म आत्मा अब घर जानु छ। श्री बाबा मलाई लिन आउनुभएको छ, यसरी सम्झ। धेरै पुरुषार्थ गर्नको लागि बाबा भन्नुहुन्न, यादको यात्रा आवश्यक छ, हैन। धेरै मेहनत गर्न पनि बाबा भन्नुहुन्न, एउटा कुरामा पक्का भन, बाँकी अरू म गर्छु भन्नुहुन्छ। श्री बाबाले हामीलाई सजिलो भन्दा सजिलो तरिका सिकाउनुहुन्छ, अति सजिलो, हैन। साधु सन्त ऋषि मुनि महात्मा उनीहरूले कति धेरै लामो समय तपस्या गरे भगवानलाई भेट्नको लागि, भगवानको बारेमा जान्नको लागि। तर बाबाले हामीलाई यति सहज तरिकाले सम्झाउनुहुन्छ कि बच्चे आफूलाई निरन्तर आत्मा सम्झ, तिमीले मलाई राम्रोसँग जान्न नि सक्छौ, भेट्न नि सक्छौ, बाँकी सबै मैले गर्छु, तिमी एउटा मात्रै कार्य गर, यसैमा पक्का बन। यादबाट नै पावन बन्छौ। फेरि छ पढाइ, पहिला अल्फ बाबालाई याद गर, पछि यो बादशाही जसको लागि तिमीलाई निर्देशन दिनुहुन्छ। तिमीलाई थाहा छ 84 जन्म कसरी लिन्छन्? सतो प्रधानबाट तमो प्रधान बन्दछन्, सिँढी तल उत्रिनुपर्छ। अब फेरि सतो प्रधान बन्नु छ, हैन। तिमीलाई सबै थाहा छ कि हामी आत्मा सतो प्रधानबाट तमो प्रधान कसरी बन्यौँ, अब फेरि हामीलाई सतो प्रधान बन्नु छ, हैन। सतयुग हो पावन दुनियाँ, त्यहाँ कोही पनि पतित हुँदैन। सतयुगमा यो कुरा हुँदैन, मूल कुरा हो पावन बन्ने। अहिले पवित्र त बन, तब नै नयाँ दुनियाँमा आउनेछौ र राज्य गर्न लायक बन्छौ, हैन। आज पवित्र बन, तब त नयाँ सतयुग दुनियाँमा आउनेछौ, हैन, अनि राज्य गर्नको लागि लायक बन्नेछौ। सबै पावन बन्नु नै छ, त्यति पतित हुँदै हुँदैनन्। जसले अहिले सतोप्रधान बन्ने पुरुषार्थ गर्दछन् तिनै पावन दुनियाँको मालिक बन्दछन्। मूल कुरा नै एउटा छ, बाबालाई याद गरेर नै सतोप्रधान बन्नु छ। अब सतयुगमा जन्म लिने देवात्मा त्यति धेरै हैन अशुद्ध हुँदैन, उसको मूल स्वभाव नै शुद्धता हुन्छ। सतयुगी आत्माको मूल स्वभाव सत्यता, पवित्रता। उसले पवित्रतामा आनन्द आउँछ। बाबा सम्झाउनुहुन्छ तिमी फेरि सतोप्रधान बन्नु छ, हैन, यही समयमा भन। बाबुले कुनै धेरै मेहनत गराउनुहुन्न, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बारम्बार भन्नुहुन्छ। हैन, आजसम्म शिव बाबाले कतिपटक भन्नुभयो होला, हो कि नै? एउटै मुरलीमा बाबाले कतिपटक भन्नुहुन्छ बच्चे आत्मा सम्झ, आत्मा सम्झ, हैन, यो आत्मा सम्झनामा ध्यान देऊ, हैन, यही पाठ पक्का गरेर तिमी राजयोग गर्ने हो, यादको यात्राबाट अगाडि बढ्ने हो, शक्ति भर्ने हो। बच्चे आत्मा सम्झ, कतिपटक भन्नुभयो? अनगिनत पटक। हामीले कतिपटक भुल्यौँ? बाबा भनेको भने बच्चाहरू बिर्सेको बिर्से, यसरी नै चलिरहेछ। कहीँ बच्चाहरू इमान्दारीपूर्वक पुरुषार्थ गर्दछन्, आत्म अभिमानी बन्दछन्, तर धेरै बच्चाहरूले धेरै बिर्सिन्छन्, होइन त? बाबुले भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, पहिला यो पाठ पक्का गर। आत्मा अनुभव नै शिव बाबासँग भेट्नेको आधार हो, यसैमा पक्का बन। हामी देह होइनौँ, हामी आत्मा हौँ, ठिक छ। ठुला बडा व्यक्तिहरूले धेरै पढ्दैनन्, दुई शब्द मात्रै सुनाइदिनुहुन्छ। विशेष व्यक्तिहरूलाई तकलिफ दिँदैन। तिमीलाई थाहा छ सतोप्रधानबाट तमोप्रधान बन्नमा कति जन्म लागेको छ? 63 जन्म भनिँदैन, 84 जन्म लाग्यो, यो त निश्चित छ नि।
हामी सतोप्रधान थियौँ, स्वर्गवासी अर्थात् सुखधामको मालिक थियौँ। सुखधाम थियो जसलाई नै आदि सनातन देवी देवता धर्म भनिन्छ। हुन त उनीहरू पनि मनुष्य थिए, केवल दैवी गुणवाला थिए। यस समयमा छन् आसुरी अवगुणवाला मनुष्य। हैन, सतयुगमा थिए दिव्य गुणवाला मनुष्य, आज छन् आसुरी अवगुणवाला मनुष्य। यो त शास्त्रमा लेखिएको छ, असुर र देवताहरूको युद्ध चल्यो तब देवताहरूको राज्य स्थापना भयो। अब शास्त्रमा के छ त? देवता र दानवको युद्ध चल्यो, देवी देवताहरूले विजय प्राप्त गरे अनि देवताको राज्य स्थापन भयो भनेर शास्त्रमा लेखिएको छ। यो त बाबाले सम्झाउनुहुन्छ, तिमी पहिला असुर थियौ। बाबा हामीलाई के सम्झाउनुहुन्छ त? बच्चे तिमी असुर थियौ, तिमीमा धेरै आसुरी अवगुणहरू थियो, कति अझै छ कि छैन? हैन, कति त अझै आसुरी अवगुणहरू छ। अब जब हामीले आफूभित्रैकै आसुरी अवगुणहरूमाथि विजय प्राप्त गर्छौँ तब हामी आत्मा नै देवात्मा बन्दछौँ। यसरी हुने रहेछ युद्ध। तिमी पहिला असुर थियौ, बाबाले आएर ब्राह्मण बनाउनु भयो अनि ब्राह्मणबाट देवता बनाउने युक्ति बताउनु भयो। शिव बाबा भन्नुहुन्छ तिमी पहिला असुर थियौ, आसुरी अवगुणले भरिएका थियौ, शिव बाबाले हामीलाई ब्राह्मण बनाउनु भयो। यति बेला सङ्गम युगमा हामी ब्राह्मण बन्ने हो। अनि ब्राह्मणबाट देवता कसरी बन्न सकिन्छ यो तरिका शिव बाबा सिकाउनुहुन्छ। बाँकी असुर र देवताहरूको लडाइँको त कुरै होइन। कलियुगी शूद्र, कलियुगी असुर, हैन, सबै आसुरी अवगुणहरूले भरिएको काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, यी सब आसुरी अवगुण हुन्। यी आसुरी अवगुणहरूलाई त्याग गरेर हैन ब्राह्मण बन, शुद्ध पवित्र कर्मको ब्राह्मण बन, जसको मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृति शुद्ध छ, त्यो भयो ब्राह्मण। अब ब्राह्मण बनेर पनि त्यो 100% हुनु पर्यो, फुल ब्राह्मण, एकदमै प्योर ब्राह्मण जब तिमी बन्दछौ अनि मात्र देवता बन्न सक्छौ। यसरी रहेछ असुरको राज्य र देवी देवताको राज्यको भिन्नता। असुर नै आसुरीपना छोडेर ब्राह्मण बनेर देवता बन्नेको योग्य बन्ने हो। देवताहरूको लागि भनिन्छ अहिंसा परम धर्म। श्रीकृष्णको महिमामा भनिन्छ नि, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण, अहिंसा परमो धर्म मर्यादा पुरुषोत्तम। अब देवी देवताहरूलाई भनिन्छ अहिंसा उहाँहरूको परम धर्म थियो। देवताहरूले कहाँ लडाइँ गर्छन् र? कलियुगी मानिस पनि लड्ने झगड्ने, सतयुगी देवी देवताहरू पनि लड्ने झगड्ने हो भने त एउटै एउटै त भयो नि, हैन? त्यसैले शिव बाबा भन्नुहुन्छ देवी देवताहरू कहाँ लडाइँ झगडा गर्ने हिंसा गर्ने गर्छन् र उनीहरू त अहिंसक हुन्छन्, हिंसाको कुरा हुन सक्दैन। सतयुग दैवी राज्यमा लडाइँ कहाँबाट आयो? सतयुगका देवता यहाँ आएर असुरसँग लड्छन् वा असुर त्यहाँ देवतासँग लड्छन्? हुन सक्दैन। अब सतयुगी शुद्ध पवित्र वायुमण्डलमा त्यो वातावरणमा असुरको जन्मै हुँदैन। कलियुगको यो अशुद्ध तमोप्रधान वातावरणमा देवी देवताको जन्मै हुँदैन। दुईटा त आपसमा भेटै हुँदैन, किनकि यो कलियुगी संसारमा विकारबाट जन्म लिने सबै आसुरी सम्प्रदायमा गनिन्छन्। देवी देवताहरूको जन्म त शुद्ध योग दृष्टिबलबाट हुन्छ, उनीहरू यहाँ त जन्म नै लिँदैनन्। अब भेट कहिले भयो त? त्यसैले असुर र देवताहरूको लडाइँ भनेको मानसिक युद्ध हो। बाबाले सम्झाउनु भयो स्पष्टसँग, तिमी नै असुर बन्यौ, अब तिमी हैन ब्राह्मण बन अनि देवता बल्ल बन्न सक्नेछौ। हुन सक्दैन भन्नुहुन्छ बाबा। देवता र दानव सँगसँगै हुन सक्दैनन्। यो हो पुरानो दुनियाँ, त्यो हो नयाँ दुनियाँ। फेरि लडाइँ कसरी हुन सक्छ? भक्ति मार्गमा त मनुष्य जे सुन्दछन् त्यो सत्य सत्य भनिरहन्छन्, कसैको बुद्धि चल्दैन, बिल्कुल नै पत्थर बुद्धि छन्।
कलियुगमा पत्थर बुद्धि, सतयुगमा पारस बुद्धि हुन्छ। अब शास्त्रमा जसरी व्याख्या गरिएको छ ती सबैलाई सुनेर भक्तहरूले के भने त, मानिसहरूले हो हो सतवचन महाराज भने। बुद्धि उनीहरूको चलेन भन्नुहुन्छ शिवा, हैन? किनकि पत्थर बुद्धि छन्, मन्द बुद्धि छन्, धमिलो बुद्धि छ यति बेला भन्नुहुन्छ बाबा। राज्य नै हुन्छ पारसनाथको, यहाँ त राज्य नै छैन। द्वापरका राजाहरू पनि अपवित्र थिए, रत्न जडित मुकुट थियो, लाइटको थिएन, अर्थात् पवित्रता थिएन। त्यहाँ सबै पवित्र थिए। यसको मतलब यो होइन लाइट कुनै यस्तो माथि खडा हुन्छ, होइन। चित्रमा पवित्रताको निशानी लाइट देखाइएको छ। अब देवी देवताहरूको शिरको पछाडि हैन एउटा प्रकाशको क्राउन लाइट देखाइन्छ। बाबुले भन्नुभयो यो पवित्रताको निशानी। अब सतयुगमा देवी देवताहरूको शिरमाथि उज्यालो भइरहने, त्यसरी एउटा लाइट आएर बसिरहने हो त? होइन, हैन। अब कलियुगी मनुष्यहरूले या द्वापरयुगी भक्तहरूले त्यो पवित्रताको अर्थलाई बुझुन् भनेर त्यो चित्रमा त्यसरी देखाइएको हो भन्नुहुन्छ बाबा। यस समयमा तिमी पनि पवित्र बन्छौ, त्यो लाइट कहाँ छ? तिमीलाई थाहा छ बाबासँग योग गरेर पवित्र बन्दछौ, त्यहाँ विकारको नाम हुँदैन। विकारी रावण राज्य नै खतम हुन जान्छ। यहाँ रावण देखाउँदछन् यो सिद्ध गर्नको लागि, अर्थात् अहिले रावण राज्य छ। रावणलाई हरेक वर्ष जलाउँदछन् तर जल्दैन। अब रावणको 10 शिर देखायो, अब कुनै एउटा व्यक्तिको 10वटा शिर हुन्छ त? हुँदैन। त्यो देखाइएको हो बुझाउनको लागि। आज कलियुगी संसारमा मानव आत्मासँग काम, क्रोध, लोभ, मोह, अहंकार कति धेरै छ, तर बाहिरबाट छुट्टा छुट्टै शिर बनेर देखिएछ त? देखिया छैन। तर चित्रणको रूपबाट बुझाउनको लागि त्यस्ता चित्रहरू बनाइयो। तर बाबा भन्नुहुन्छ उनीहरूले सुल्टो बुझेनन्, उल्टो बुझे, हैन? यथार्थमा बुझेनन्, शब्द अर्थमा मात्रै बुझे, हैन? तिमीले त्यसमाथि विजय प्राप्त गर्छौ, फेरि यो रावण हुँदै हुँदैन। अब हामी आत्माले यो विकारलाई जितेपछि हाम्रो प्रकाश भयो, पवित्रताको ताज हामीमा आयो। अब यो विकारलाई नजितिन्जेलसम्म रावणले सतायो, सताएको छ कि छैन? छ। भनेपछि युद्धको मैदानमा हामी छौँ यति बेला, भित्री युद्ध, नदेखिने अदृश्य युद्ध, हैन? जो योद्धा बनेर युद्ध गरिरहेको छ उसलाई अनुभव छ, म कति बेला हार खान्छु कति बेला जित्छु, उसलाई थाहा छ, तर बाहिरबाट देखिँदैन। तिमी हौ अहिंसक, तिम्रो विजय योग बलद्वारा हुन्छ। यादको यात्राबाट तिम्रा जन्म जन्मान्तरका सबै विकर्म विनाश हुन्छन्। जन्म जन्मान्तर अर्थात् कहिलेदेखि विकर्म कहिले सुरु हुन्छ? सबैभन्दा पहिला त तिमी आदि सनातन देवी देवता धर्मावलम्बीमा नै आएका हौ। सूर्यवंशी फेरि चन्द्रवंशीका दुई कला कम हुन जान्छन्, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। अब त्यो आत्माको प्रकाश बिस्तारै बिस्तारै थाहा नपाउने तरिकाले घट्दै घट्दै जान्छ भन्नुहुन्छ बाबा। अब मूल कुरा हो बाबालाई याद गरेर सतप्रधान बन्नु मुख्य विषय छ। शिव बाबालाई याद गर, आत्मामा शक्ति भर। जति धेरै बाबालाई याद गर्छौ त्यति छिटो शक्तिशाली बन्छौ। जो कल्प पहिला सतप्रधान बनेका थिए तिनै भन्दछन्, आइरहन्छन्, नम्बरवार त हुन्छन्। फेरि ड्रामा अनुसार जब आउँदछन् फेरि पनि नम्बरवार यसरी नै आउँदछन्, आएर जन्म लिन्छन्। ड्रामा कति विचित्र बनेको छ, यसलाई जान्नको लागि पनि समझ चाहिन्छ। यो 5000 वर्षको संसार नाटकलाई यथार्थ रूपमा जान्नको लागि पनि समझ चाहिन्छ। जसरी तिमी तल उत्रिन्छौ अब फेरि चढ्नुपर्छ। हामी बिस्तारै बिस्तारै तल झर्यौँ, हाम्रो आत्माको प्रकाश घट्दै घट्दै गयो। अब फेरि हामीलाई आत्मभित्रको शुद्धताको प्रकाश वृद्धि गर्नु छ, माथि चढ्नु छ, चढ्नु माना बढाउनु।
नम्बरवार नै पास हुन्छन्, फेरि नम्बरवार तल आउँदछन्। तिम्रो लक्ष्य र उद्देश्य हो सतोप्रधान बन्ने। हामी बाबाको घरमा किन आयौँ? आयौँ किन? शुद्ध बन्न, पवित्र बन्न, सतोप्रधान बन्न। अनि जे बन्नको लागि आयौँ त्यो बन्यौँ त? बन्यो अलिअलि, हैन? हाम्रो उद्देश्य के हो? आफूमा शक्ति भर्नेको, हैन? आफ्नो लक्ष्य उद्देश्य याद हुन्छ? हुन्छ? हुन्छ हुँदैन? दिनभरि सुनिन्जेली त हुन्छ, दिनभरि हुन्छ कि हुँदैन? बाबाले सोध्दै हुनुहुन्छ, तिमी आएका हौ नै सतोप्रधान बन्न, हैन? सबै त फुल पास हुँदैनन्, यो त भगवानलाई पनि थाहा छ। सबैजना एकै नासका त हुँदैनन् भन्नुहुन्छ। 100 अङ्कबाट फेरि कम कम हुँदै जान्छन्। त्यसैले धेरै पुरुषार्थ गर्नु छ। यस पुरुषार्थमा नै फेल हुन्छन्। सेवा गर्न त सहज छ, सेवा गर्न सजिलो विषय हो, ज्ञान सुन्न सजिलो विषय हो, हैन? योग मेहनतको विषय हो, बाबाको याद मेहनतको विषय हो, हैन? सेवा त गर्छौ भन्नुहुन्छ बाबा, सेवा गर्न त सहज छ। सङ्ग्रहालयमा तिमीले कसरी सम्झाउँछौ त्यसबाट हरेकको पढाइको बारेमा थाहा हुन्छ। हेड टिचरले यसले ठिकसँग सम्झाउँदैन भन्ने देखे भने स्वयं आएर सम्झाउँदछन्, आएर मद्दत गर्दछन्। एक दुई गार्ड राखिन्छ जसले हेर्छन् यसले ठिक सम्झाउँछ। कसैले केही सोध्यो भने अलमलमा त पर्दैन। अब सम्झाउनेवालाले राम्रोसँग त सम्झाएको छ कि छैन, कसैले प्रश्न सोध्यो भने अल्मलिन्छ कि अल्मलिँदैन, हैन? यो त हेरिन्छ नि, यो पनि सम्झिन्छन्। सेन्टरको सेवा भन्दा प्रदर्शनीको सेवा राम्रो हुन्छ, प्रदर्शनी भन्दा सङ्ग्रहालयमा राम्रो हुन्छ। सङ्ग्रहालयमा सो गरिन्छ राम्रोसँग, फेरि जसले हेरेर जान्छन् उनीहरूले अरूलाई सुनाउँदै जान्छन्। यो त अन्त्यसम्म चलिरहनेछ। बाबाको सेवाको विस्तार अन्त समयसम्म चलिरहनेछ। प्रदर्शनीको द्वारा, म्युजियमको द्वारा, हैन, अन्य कार्यक्रमहरूको द्वारा चलिरहनेछ। तर श्री बाबा भन्नुहुन्छ, बच्चे मुख्य विषय हो तिमीले आफूलाई सतोप्रधान बनाउने। यो ईश्वरीय विश्वविद्यालय नाम राम्रो छ, यसमा त मनुष्यको नाम नै छैन। यसको उद्घाटन कसले गर्छ? बाबाले गर्नुभएको छ। तिमीले ठुला बडा व्यक्तिबाट उद्घाटन गराउँछौ, उसको नाम सुनेर धेरै आउँदछन्, एकपछि अर्को धेरै आउनेछन्। त्यसैले बाबाले दिल्लीमा लेख्नु भएको थियो, ठुला बडा व्यक्तिहरूको जे मन्तव्य छ त्यो छपाऊ, तब मनुष्यहरू देखेर भन्नेछन् यिनको पासमा यति ठुला बडा मानिसहरू जान्छन्, यिनले त धेरै राम्रो विचार दिन्छन्, यो छपाउँदा राम्रो हुन्छ। यसमा कुनै जादु आदिको कुरा छैन। कतिलाई लाग्दछ यहाँभित्र जादु लगाइन्छ कि, हैन, कुनै तन्त्र मन्त्र प्रयोग गरेर अरूलाई आकर्षित गरिन्छ कि भन्ने लाग्छ नबुझेको व्यक्तिहरूलाई। श्री बाबा हुनुहुन्छ यहाँ कोही जादुको कुरा छैन, यो समझ हो। सबैभन्दा पहिलो समझ हो आत्माको। यदि हामीले आफ्नै आत्मालाई सम्झन सक्यौँ, बुझ्न सक्यौँ, अनुभव गर्न सक्यौँ भने जादु जस्तै अचानक हामीले परमात्माको विषयमा पनि यथार्थ जान्न, बुझ्न, उहाँलाई दिव्य नेत्रले देख्न, अनुभव गर्न सक्छौँ। जादु होइन त। मानिसहरूले जुन जादु सोचेका छन् त्यो जादु त यहाँ केही पनि छैन। त्यसैले बाबा लेखिरहनुहुन्छ, विचारहरूको किताब बनाउनु पर्छ, यहाँ पनि बाँड्नुपर्छ। गायन पनि छ, झुटी माया, झुटी काया, झुटा सब संसार, हैन। यो झुटको संसार बनेको छ अहिले। बाहिरबाट हेर्दा वास्तविकता जस्तो लाग्ने तर झुट। बाहिरबाट हेर्दा यही हो ठिक भने जस्तो लाग्ने तर भित्र झुट, हैन। झुटी माया, झुटी काया, शरीर पनि झुट, हैन, माया पनि झुट, संसार पनि झुट।
कति व्यक्तिलाई यो मेरो आफ्नो हो भन्ने लाग्छ नि, त्यो पनि झुट हो कि होइन? यो शरीर सधैँभरि रहिरहन्छ जस्तो लाग्छ लाग्दैन? झुट। शरीरको अभिमानमा गरेका निर्णय सबै झुट। हामी देह अभिमानमा आएर निर्णय गर्छौँ नि, बाबा भन्नुहुन्छ झुट। त्यो भएर झुटी माया, झुटी काया, झुटा सब संसार। जो देखेको छौ त्यसमा झुट छ, हैन? जो देखिएको छैन अदृश्य आत्मा छ, अदृश्य समय चक्र छ, त्यसभित्र सत्यता छ। यसमा सबै आउँदछ। धेरै छन् जसले भन्दछन् यो रावण राज्य राक्षस राज्य हो, पहिला त जसको राज्य हो उसलाई ख्याल आउनुपर्छ भन्ने गर्दछन्। हामी पतितहरूलाई पावन बनाउनुहोस्। त्यसैले पतितपनामा सबै कुरा आइहाल्यो। सबैले भन्दछन् हे पतित पावन, त्यसैले अवश्य पतित ठहरिए नि। तिमीले यो चित्र पनि ठिक बनाएका छौ। पतित पावन परमपिता परमात्मा हुनुहुन्छ वा सबै नदीनाला। अमृतसरमा पनि तलाउ छ, पानी सारा फोहोर हुन्छ, त्यसलाई उनीहरूले अमृतको तलाउ सम्झिन्छन्। ठुला ठुला राजाहरू अमृत सम्झेर तलाउ सफा गर्छन्, त्यसैले नाम नै राखेका छन् अमृतसर। तर अमृत त गङ्गाजीलाई भनिन्छ। पानी यति फोहोर हुन्छ कुरै नसोध, हैन? बाबुले भन्नुभयो गङ्गाको पानी यति फोहोर छ, अब अमृतसरमा त्यो तलाउ पटक पटक सफा गर्छन्, हैन? बाबा भन्नुहुन्छ पानी यति फोहोर छ कुरै नसोध, अब कसरी अमृत भयो? बाबाले यी नदीहरू आदिमा स्नान गरेका छन्। ब्रह्म बाबाले पानी धेरै फोहोर हुन्छ, कसले भन्यो? ब्रह्म बाबाले। ब्रह्म बाबाले त धेरै पटक तीर्थ जानुभयो, गङ्गा स्नान गर्नुभयो, व्रत बस्नुभयो, हैन? सबै गर्नुभयो नि, भक्तिका जति पनि विधि विधानहरू छन् सबै पुरा गर्नुभयो। त त्यो यति फोहोर पानी हुन्छ, फेरि पनि गङ्गामा नुहाएपछि शुद्ध भइन्छ भन्दै भक्तहरू नुहाइरहन्छन्। फेरि माटो लिएर लगाउँदछन्। यी बाबा अनुभवी छन् नि, शरीर पनि पुरानो अनुभवी लिनुभएको छ। यिनी जस्तो अनुभवी कोही पनि छैन। ठुला बडा भाइ सराय राजा आदिसँग पनि भेटघाट गरेको अनुभव छ। ज्वार बाजरा पनि बेच्दथे। 4-6 आना कमायो भने खुसी हुन्थे बचपनमा। ब्रह्म बाबाले हैन बाजरा ज्वार पनि बेच्नुहुन्थ्यो रे बचपन हुँदा। 2-4 आना कमाए पनि के हुन्थ्यो? खुसी हुन्थ्यो। बिस्तारै जीवन अगाडि बढ्दै जाँदा अब ठुला ठुला व्यक्तिहरूसँग पनि उहाँको भेटघाट भयो, हैन? धनाढ्य व्यक्तिहरूसँग, राजा महाराजाहरूसँग पनि उहाँको सम्पर्क बढ्यो। ब्रह्म बाबालाई गरिबीको पनि अनुभव भयो, हैन? धनाढ्यको पनि अनुभव भयो। ब्रह्म बाबाले धेरै भक्ति गर्नुभयो, पूजा, हैन, प्रार्थना, तीर्थ व्रत, यज्ञ होमन सबै विधि विधानहरू पनि पुरा गर्नुभयो। बाबालाई भक्तिको पनि अनुभव भयो, गृहस्थ जीवनको पनि अनुभव भयो। ब्रह्म बाबालाई सबै प्रकारका अनुभव थिए। अवश्य बाबा भन्नुहुन्छ मैले साधारण तर अनुभवी शरीरलाई आधार लिन्छु। साधारण तर अनुभवी त्यस्तो शरीरलाई म आफ्नो आधार लिन्छु भन्नुहुन्छ। अब त हेर कहाँ पुगेका छन्। गाउँलेको छोरा फेरि के भन्दछन्? बाबा पनि भन्नुहुन्छ म साधारण तनमा आउँछु। यिनले आफ्नो जन्मलाई जानेका छैनन्। कसरी 84 जन्म लिएर अन्त्यमा गाउँलेको छोरा बने। अब श्रीकृष्णलाई हैन कुनै चित्रमा गोरो देखायो, कुनै चित्रमा कालो देखायो, श्याम सुन्दर भने नि। अब श्रीकृष्णलाई राजकुमार पनि भन्यो भने ग्वाला पनि भन्यो, गाई चराउँदै हिँड्थे ग्वाला भनेन त। शिवबाबा भन्नुहुन्छ 84 जन्म लिँदाखेरि कहिले त राजकुमारको पाठ भयो, राजाको पाठ भयो, महाराजाको पाठ भयो, त्यो आत्माले कहिले फेरि अन्तमा आउँदा साधारण पनि भयो। र शास्त्रमा श्रीकृष्णलाई नै ग्वाला पनि देखायो, राजकुमार पनि देखायो, तर शिवबाबा भन्नुहुन्छ शरीर एउटा होइन, शरीर 84वटा, आत्मा एउटा, शरीर 84वटा। पहिलो शरीरमा कृष्णको रूप, अन्त शरीरमा साधारण रूप। अब हामीहरूको पनि त्यही हो, आत्मा एउटा, शरीर 84वटा, हैन? एउटै आत्माले 84वटा शरीर परिवर्तन गर्ने, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमी सतयुगमा सतप्रधान थियौ, तिमी आत्मा नै आज असुर बन्यौ। अब यी आसुरी अवगुणहरूमाथि विजय प्राप्त गर अनि तिमी आत्मा नै फेरि देवताको शरीर लिन योग्य बन्दछौ भन्नुहुन्छ। कसरी 84 जन्म लिएर अन्त्यमा गाउँलेको छोरा बने, यो बाबा बसेर सम्झाउनुहुन्छ। चरित्र न श्रीकृष्णको हो न कंसको। अब कंसको पनि छुट्टै कहानी छ नि, हैन? कृष्णले कंसमाथि विजय प्राप्त गर्नुभयो भनेर मानिन्छ। अब कंसको पनि त्यस्तो भयानक फोटो हुँदैन, शरीर हुँदैन। श्रीकृष्णको पनि त्यस्तो कालो शरीर हुँदैन भन्नुहुन्छ बाबा। घैँटो फुटाउने आदि यो सबै त श्रीकृष्णको चरित्र हुन सक्दैन। बाबाले हेर कति सहजै बताउनुहुन्छ, प्यारा बच्चाहरू उठ्दा बस्दा तिमीले केवल मलाई याद गर, म सबैभन्दा उच्च सबै आत्माहरूको पिता हुँ। तिमीलाई थाहा छ हामी सबै भाइ भाइ हौँ, उहाँ बाबा हुनुहुन्छ। हामी सबै भाइहरूले एक बाबालाई याद गर्छौँ। उनीहरूले त भन्दछन् हे भगवान, हे ईश्वर भन्दछन्, तर केही पनि जानेका छैनन्। बाबाले अहिले परिचय दिनुभएको छ। ड्रामा प्लान अनुसार यसलाई गीताको युग भनिन्छ, किनकि बाबा आएर ज्ञान सुनाउनुहुन्छ, जसबाट तिमीहरू उच्च बन्दछौ। आत्माले पनि शरीर धारण गरेर फेरि बोल्दछ। बाबाले पनि दिव्य अलौकिक कर्तव्य गर्नुपर्छ, त्यसैले शरीरको आधार लिनुहुन्छ। हामी आत्माले शरीर धारण गरेर बोल्ने, कर्म गर्ने गर्छौँ। श्री बाबाले पनि अरूको शरीरमा प्रवेश गरेर हैन हामीलाई सम्झाउनुहुन्छ। आधा कल्प मनुष्य दुखी हुन्छन्, त्यसैले फेरि बोलाउँदछन्, बाबा कल्पमा एकै पटक आउनुहुन्छ, तिमीले त पटक पटक पाठ खेल्छौ। हामी एक कल्पमा कति धेरै शरीर लिने र छोड्ने गरेर खेल खेल्छौँ, तर श्री बाबा एक कल्पमा एक पटक मात्रै आउनुहुन्छ, बाँकी समय परमधाममा रहनुहुन्छ। श्री बाबाको सतयुग र त्रेतायुगमा कुनै पनि कार्य हुँदैन, किनकि संसार सुव्यवस्थित ढङ्गले चलेको हुन्छ, एकदम शान्ति, सुख, आनन्द, पवित्रता, हैन, यसको आधारमा संसार चल्छ। त्यति बेला भगवानको केही पनि कार्य हुँदैन। जब द्वापर युग सुरु भयो, विकारको पनि सुरु भयो, आत्माहरू दुखी हुन सुरु गरे, तब भगवानलाई बोलाउन थाले। अब भगवानको कार्य सुरु भयो। जसरी जसरी जस्तो जस्तो भावना त्यस्तै त्यस्तै उनीहरूलाई दिने। अब कलियुगको अन्त आइपुग्यो, भगवानलाई आफै धरतीमा आउनु पर्यो। त्यसैले भन्नुहुन्छ म कल्पको एक पटक आउँछु, तिमी धेरै शरीर लिएर खेल खेल्छौ। आदि सनातन देवी देवता धर्म जुन जग हो त्यो अहिले छैन, उनीहरूका केवल चित्र बाँकी रहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमी यस्तो लक्ष्मीनारायण बन्नु छ, लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। यो आदि सनातन देवी देवता धर्म। बाँकी हिन्दू धर्म त कुनै धर्म नै होइन, मुख्य नाम हो आदि सनातन देवी देवता धर्म। श्री बाबा भन्नुहुन्छ हिन्दू त कोही धर्म होइन, हिन्दू त डुप्लिकेट नाम मात्र हो। आदि सनातन देवी देवता धर्म यो जो नाम छ यसको डुप्लिकेट नाम हो हिन्दू, हैन। श्री बाबा भन्नुहुन्छ आत्माहरू, देव आत्माहरू विकारको बाटोमा हिँड्न थालेपछि उनीहरूले आफूलाई हिन्दू भने, उनीहरूलाई हीन बोध भयो, किनकि पवित्रता नष्ट भयो, हैन, शान्ति घट्यो, शक्ति घट्यो, पवित्रता घट्दै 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 गयो, हैन, ती दिव्य शक्तिहरू गुणहरू हैन सबै घटे। अनि उनीहरूलाई जो बोध हुन्छ नि हीनताको, नामै राखिदिन्छन् हिन्दू, यो डुप्लिकेट नाम हो भन्नुहुन्छ श्री बाबा। ओरिजिनल नाम के थियो त? आदि सनातन देवी देवता धर्म। हिन्दू त हिन्दुस्थानको नाम हो। जसरी सन्यासीहरूले ब्रह्म अर्थात् निवास स्थानलाई भगवान भन्दछन्, त्यसैगरी यिनीहरूले पनि निवास स्थानलाई आफ्नो धर्म भनिदिन्छन्। आदि सनातन कुनै धर्म कहाँ थियो र? हिन्दूहरूले त देवताहरूको अगाडि गएर उनलाई नमन गर्छन्, महिमाको गायन गर्छन्। जो देवी देवता थिए तिनै हिन्दू बने। शिव भन्नुहुन्छ जो आदि सनातन देवी देवता धर्मभित्रको आत्मा थियो त्यो द्वापर युगमा आएर को बन्यो त? हिन्दू बन्यो। किन देवता धर्म नै हिन्दू बन्यो। अब हिन्दू धर्म नै देवता बन्नु छ, फेरि परिवर्तन हुनु छ नि त। धर्म भ्रष्ट, कर्म भ्रष्ट भएका छन्। धर्म पनि भ्रष्ट भयो, कर्म पनि भ्रष्ट भयो। अरू सबै धर्म कायम छन्, यो देवता धर्म नै प्राय लोप भएको छ। आफै पूज्य थिए, फेरि पुजारी बनेर देवताहरूको पूजा गर्छन्। कति सम्झाउनु पर्छ, श्रीकृष्णको लागि कति सम्झाउनु पर्छ। यिनी स्वर्गका पहिलो राजकुमार हुन्। त्यसैले अहिले 84 जन्मको सुरु पनि उनैबाट हुन्छ। अब श्रीकृष्णलाई द्वापरमा लिएर आइदिए, रामलाई त्रेतायुगमा, श्रीकृष्णलाई द्वापरमा भनेर शास्त्रमा लेखिदियो। फेरि सतयुगमा को थियो त भन्दा नारायण थिए भन्यो। नारायण सतयुगमा हैन, त्रेतायुगमा राम, द्वापर युगमा कृष्ण भनेर शास्त्रमा लेखियो। शिव भन्नुहुन्छ श्रीकृष्ण सतयुगको पहिलो राजकुमार हुनुहुन्छ। राधा कृष्णको विवाहपछि नै लक्ष्मीनारायण नाम राखिएको हो हैन। श्रीकृष्ण द्वापर युगमा होइन, सतयुगमा थिए भन्नुहुन्छ शिव बाबा। भन्नुहुन्छ धेरै जन्मको अन्त्यको पनि अन्त्यमा मैले प्रवेश गर्छु। अब श्रीकृष्णकै आत्माले अन्तिम शरीर लियो, त्यही शरीरमा भगवानको प्रवेश त भयो। त्यसैले उनको अवश्य हिसाब बताउनुहुन्छ नि। यी लक्ष्मीनारायण नै नम्बर 1 मा आएका थिए, त्यसैले जो फर्स्टमा थिए उनी फेरि लास्टमा जान्छन्। केवल एक श्रीकृष्ण मात्रै त थिएनन्, अरू पनि विष्णु वंशावली थिए। यी कुरालाई तिमीले धेरै राम्ररी जानेका छौ, यो फेरि नभुल। जानेका त छौ, बाबा के भन्नुभयो? नभुल हैन। भुलेन भने पो जानेको अर्थ भयो त, भुल्यो भने जानेको अर्थ भयो भएन। बाबा भन्नुहुन्छ नभुल, जे जानेका छौ त्यसलाई नभुल। अब हामीले जे जानेका छौँ त्यसको अभ्यास गर्ने हो भने आत्मा कस्तो हुन्छ? पुराको पुरा सतोप्रधान। हामीले धेरै कुरा जानेका छौँ तर अभ्यास नगरेको हुनाले स्वभाव कस्ता छन्? उस्तै पुरानै छ कि छैनन्? छन् या छैनन्? छन्। बाबुले भन्नुहुन्छ जानेका छौ तर नभुल। अब सङ्ग्रहालय त खुलिरहन्छन्, धेरै खुल्दछन्, धेरै मानिसहरू आउनेछन्। जसरी मन्दिरमा गएर शिर झुकाउँछन्, तिम्रो साथमा पनि लक्ष्मीनारायणको चित्र देख्दछन्। त्यसैले भक्तहरूले तिनको अगाडि पैसा राख्दछन्। तिमीले भन्दछौ यहाँ त बुझ्नुपर्ने कुरा छ हैन, पैसा राख्नुपर्ने कुरा छैन। अब भक्त मन्दिरमा गयो, देवी देवताको अगाडि शिर झुकायो हैन, अबिर केसरीले पूजा गर्यो, अनि कुनै फल या फुल चढायो, अनि पैसा पनि चढायो, ढोक गर्यो अनि फर्कियो। अब यहाँ यसरी मिल्छ? मिल्दैन। यहाँ त आफैले बसेर बुझ्नुपर्छ। यहाँ पैसा चढाउने कुरा छैन, यहाँ बुझ्न पर्ने कुरा छ। पहिला बुझ भन्नुहुन्छ बा। अहिले तिमी शिवको मन्दिरमा गयौ भने के पैसा राख्छौ त? अब हामी मठ मन्दिरमा जाँदै पैसा राख्दै ढोक गर्दै गर्छौँ त? गयौँ भने पनि गर्दैनौँ हैन। अब हामी मठ मन्दिरमा गयौँ भने के गर्छौँ? त्यहाँको शुद्ध भाइब्रेसनलाई लिन्छौँ, भक्तात्माहरूलाई सकाश दिन्छौँ। लिने दिने त दुइटै चल्छ, तर तरिका फेरियो। त्यहाँको जो पोजिटिभ भाइब्रेसन छ नि हैन, मठ मन्दिरमा रहेको, त्यसलाई हामीले लिन्छौँ, रिसिभ गर्छौँ र फेरि भक्त आत्माहरूलाई सकाश दिन्छौँ।
तिमीहरू जान्छौ सम्झाउने लक्ष्य लिएर। अब त्यहाँ आउने धेरै आत्माहरूलाई देवी देवताकै विषयमा सम्झाउने लक्ष्यले जान्छौ, किनकि तिमीले यी सबैको जीवनीको बारेमा जानेका छौ। मन्दिर त धेरै छन्, मुख्य हो शिवको मन्दिर। त्यहाँ फेरि अरूका मूर्ति किन राख्छन्? सबैको अगाडि पैसा राख्दै गयो भने आम्दानी हुन्छ, त्यसैले त्यसलाई शिवको मन्दिर वा शिव परिवारको मन्दिर भनिन्छ। अब भक्तहरू आयो, पैसा राख्दै गयो भने आम्दानी कसलाई भयो त? पुजारीलाई भयो। त्यसैले उहाँहरूले के सिकाउनुहुन्छ? यहाँ पैसा राखेर ढोका भनेर सिकाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ तिमी यहाँ आउँछौ त बुझ, ढोका होइन बुझ। हैन, शिव बाबाले यो परिवार स्थापन गर्नुभएको हो। सच्चा सच्चा परिवार त तिमी ब्राह्मणहरूको हो। शिव बाबाका परिवार त शालिग्राम हुन्। फेरि हामी भाइ बहिनीको परिवार भन्दछ। पहिला भाइ भाइ थिए, फेरि बाबा आउनुहुन्छ तब भाइ बहिनी भन्दछन्। फेरि तिमी सतयुगमा आउँछौ तब त्यहाँ परिवार अझै ठुलो हुन्छ, त्यहाँ पनि विवाह हुन्छ, परिवार अझ वृद्धि हुँदै जान्छ। घर अर्थात् शान्तिधाममा गएपछि हामी भाइ हुन्छौँ, एक बाबा हुनुहुन्छ। फेरि यहाँ प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हुन्। अब सतयुगमा दैवी परिवार हुन्छ, परमधाममा शिव परिवार हुन्छ। हैन, परमधाममा के हुन्छ त? शिवको परिवार हुन्छ। सतयुगमा देवी देवताहरूको परिवार हुन्छ। अहिले सङ्गम युगमा के छ त? ब्राह्मणको परिवार छ। हामी एउटै पिताका सन्तान, आपसमा भाइ बहिनी। अब शिव परिवारमा के हुन्छ? केवल आत्मा र शिव बाबा, शिव बाबा अनि सबै भाइ भाइ, हैन। अब फेरि दैवी परिवारमा त बिस्तारै वृद्धि हुँदै जान्छ, त्यहाँ पनि विवाह हुन्छ, जन्म मृत्यु हुन्छ, तर पवित्रताको आधारबाट। फेरि यहाँ प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हुन्, अरू कुनै नाता छैन। फेरि रावण राज्यमा धेरै वृद्धि हुँदै जान्छ। अब रावणको परिवारमा के छ त? अनेकता छ, विकार छ, अशुद्धि छ, अनेकता छ, लडाइँ झगडा छ, हैन। यो हो रावणको परिवार। आज कलियुगी संसार रावणको परिवार बनेको छ। बाबाले सबै रहस्य सम्झाउनुहुन्छ, फेरि पनि भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू। के भन्नुहुन्छ अन्तमा? यति धेरै सम्झाएर बाबा के भन्नुहुन्छ? आज बाबाले के भन्नुभयो? मैले कतिपटक सम्झाएँ तिमीलाई, तिमीले किन यति धेरै बिर्सिन्छौ भन्नुभएन, हैन? हामीले जे जानेका छौँ त्यसलाई प्रयोग गर्यो भने के बन्छौँ? सम्पूर्ण सतोप्रधान आत्मा बन्छौँ। मिठा प्यारा बच्चाहरू, बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। पढाइबाट पाप काटिँदैन। बुझ्नुभयो? पढाइबाट पाप काटिँदैन, मुरली सुनेर पाप काटिँदैन। त्यसो भए किन सुन्ने त? मुरली किन सुन्ने? मुरली सुन्नुको उद्देश्य के हो? बाबाको याद आओस्, हैन? हामीले जति पनि मर्यादाहरू छ किन पालन गर्ने? बाबाको याद आओस्। अमृत बेला किन उठ्ने? बाबाको याद गर्न। पवित्र किन रहने? बाबाको याद गर्न। शुद्ध भोजन किन खाने? बाबाको याद गर्न। मुरली किन सुन्ने? शिव बाबालाई याद गर्न। शिव बाबाको याद आओस्, यसको लागि यो सबै चिज चाहियो। सेवा किन गर्ने? बाबाको याद आओस्, बाबासँग मन जुटोस्, बाबासँग प्यार होस्, त्यसको लागि सेवा गर्ने हो। ज्ञान सुन्ने पनि बाबालाई याद गर्न हो, सेवा गर्ने पनि बाबालाई याद गर्न हो, मर्यादामा बाँधिने पनि बाबाको याद गर्न हो। तेरो मुख्य विषय छ मन बाबासँग जुटोस्, यो मुख्य विषय हो। भगवानको याद आइरहोस्, हाम्रो मन हाम्रो चित्त शान्त भएर शिव बाबासँग जुटिरहोस्, यसको लागि नै हामीलाई सबै मर्यादा पालन गर्नुपर्छ। त्यसले बाबा भन्नुहुन्छ मुख्य विषयमा ध्यान देऊ, पढाइबाट पाप काटिँदैन। मैले यति धेरै वर्षसम्म मुरली सुने, खोइ त मेरो पाप काटिएन भन्ने धेरैजना हुनुहुन्छ। शिव बाबा हुनुहुन्छ काटिन्न नि त्यसरी त।
नयाँ पाप गर्नबाट जोगिन्छौ। हामीले नयाँ गल्ती गर्नबाट मुरलीले, ज्ञानले, समझले हामीलाई जोगाउँछ, तर पुराना भइसकेका गल्तीलाई मेटाउन पढाइले सक्दैन। त्यसलाई बाबाकै याद चाहिन्छ, करेन्ट चाहिन्छ। बाबाको याद भनेको के हो? करेन्ट, अदृश्य करेन्ट। करेन्ट यसै पनि अदृश्य हुन्छ, शक्ति अदृश्य हुन्छ। त्यसैले बाबालाई याद गर। यदि बाबालाई याद गरेनौ, पढाइ पढिरह्यौँ भने पुराना आदत भित्रबाट छुटेका हुँदैनन्। पुराना भित्र गढेर बसेका पाप कर्मले छोडेको हुँदैन, हैन? अनि अप्ठ्यारो मात्रै परिरहन्छ। त्यसैले शिव बाबुको याद गरेर शक्ति लिएर आफ्ना पाप कर्महरूलाई नष्ट गर भन्नुहुन्छ बाबा। पढाइबाट पाप काटिँदैन, बाबुको याद नै मुख्य हो। मुख्य कुरामा ध्यान जाओस्। हिँड्दा, उठ्दा, बस्दा, बोल्दा, खाँदा, दिनभरि कर्म गर्दा, हैन, जो जो व्यक्तिहरूसँग गफ गरे पनि, हिन्डुल गरे पनि, आफ्नो कार्य व्यवहार गरे तापनि, घर सम्हाले तापनि मन मनले बाबालाई याद गर, अनि मात्र तिम्रो आत्माको पाप नष्ट हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबुलाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, पुरा अङ्क ल्याएर पास हुनको लागि, पुरा अङ्क ल्याएर पास हुनको लागि आफ्नो बुद्धिलाई सतोप्रधान, आफ्नो बुद्धिलाई सतोप्रधान पारस बनाउनु छ। मोटो बुद्धिबाट सूक्ष्म बुद्धि बनेर, मोटो बुद्धिबाट सूक्ष्म बुद्धि बनेर ड्रामाको विचित्र रहस्यलाई बुझ्नु छ। यो ड्रामाको विचित्र रहस्यलाई बुझ्नु छ। पुरा अङ्क ल्याएर पास हुनको लागि आफ्नो बुद्धिलाई सतोप्रधान पारस बनाउनु छ। मोटो बुद्धिबाट सूक्ष्म बुद्धि बनेर ड्रामाको विचित्र रहस्यलाई बुझ्नु छ। यो ड्रामा धेरै विचित्र छ, यसलाई बुझ्यौ भने चिन्ता लाग्दैन, कुनै पनि कुराको चिन्ता पनि लाग्दैन, हैन। ड्रामालाई यथार्थमा बुझ्यो भने ऊ अति धेरै फुर्तिलो पनि हुन्छ, चिन्ता लाग्दैन, तर ऊ आफ्नो लक्ष्यको तर्फ दौडिन्छ बुझ्यो भने है। अत मोटो बुद्धि छ, रहस्यलाई बुझे छैन, हैन, त्यो बुझ्दै बुझे छैन, अनि ऊ लापरवाही गरेर समय बिताउँछ। लापरवाही गरेर समय बिताउनुको अर्थ के हो? उसले बुझेको छैन। बुझेको भए त लापरवाही गर्दै गर्थेन, हैन। दोस्रो पोइन्ट, अब बाबा समान दिव्य र अलौकिक कर्म गर्नु छ। भगवानले जस्तै तिम्रो कर्म पनि दिव्य र अलौकिक बनोस्, हैन। अब बाबा समान दिव्य र अलौकिक कर्म गर्नु छ। डबल अहिंसक बनेर, डबल अहिंसक बनेर योगबलबाट आफ्नो विकर्म विनाश गर्नु छ। योग बलबाट आफ्नो विकर्म विनाश गर्नु छ। आज बाबा के भन्नुभयो? पढाइले पाप काट्दैन है बच्चे, भन्नुभयो। योग गर्यौ भने मात्रै पाप काट्छौ है। अब दिनभरिमा हामीले बाबालाई कति याद गर्छौँ जो कि पाप काटियोस्? ल विचार गर्नुहोस् त, हामीले बाबालाई कति याद गर्छौँ जो कि हाम्रो आत्मामा कहीँ जन्मदेखि जम्मा भएका ती नराम्रा स्वभावहरू फेरिन्छन्। अन्त बाबुको याद पुगेन अनि बानी नै फेरिएन।
अनि देख्नेले के भन्यो, सधैँ ज्ञान सुन्न जान्छन्, हाम्रो घरको फलानु सधैँ ओम शान्तिमा गएर ज्ञान सुन्छ, घर आएपछि उस्ताको उस्तै, बानी बेहोरा उस्तै छ, ज्ञान सुन्न नि छोड्दैन, घर आएर नि सुध्रिँदैन भने किन? योग गरेको पुगेन। सुध्रिने इच्छा त सबैलाई छ, तर सकेन, सकेन। खुसी रहन त सबैलाई मन लागेछ, सकेन। आनन्द मनले रहन त सबैको इच्छा छ, सकेन। किन सकेन? बाबुको याद थोरै भयो, थोरैले पुग्दैन, अलि धेरै गर्नु पर्यो। त्यसैले शिव बाबा भन्नुहुन्छ योग बलबाट आफ्नो विकर्म विनाश गर्नु छ। आजको वरदानमा कर्म र योगको ब्यालेन्सद्वारा, कर्म र योगको ब्यालेन्सद्वारा ब्लेसिङको अनुभव गर्ने कर्मयोगी भव। अहिले एकछिन आउनु। कर्म र योगको ब्यालेन्सद्वारा ब्लेसिङको अनुभव गर्ने कर्मयोगी भव। विस्तारमा छ। कर्मयोगी अर्थात् हर कर्म योगयुक्त होस्। कर्मयोगी अर्थात् हर कर्म योगयुक्त होस्। कर्मयोगी आत्मा सदैव कर्म र योगको ब्यालेन्स राख्नेवाला हुन्छ। कर्म र योगको सन्तुलन भएपछि हरेक कर्ममा बाबाद्वारा त ब्लेसिङ मिल्छ नै, साथसाथै जसको सम्बन्ध सम्पर्कमा आउँदछन् उनीहरूबाट पनि आशीर्वाद मिल्छ। हैन, हामीले कर्म र योगलाई मिलायौँ, सन्तुलन गर्यौँ भने शिव बाबाले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यो त छँदैछ, अन्य मानिसहरूले पनि आशीर्वाद दिन्छन्। कसैले राम्रो काम गर्छ भने दिलदेखि उसलाई आशीर्वाद निस्किन्छ, धेरै राम्रो छ, धेरै राम्रो मान्नु नै आशीर्वाद हो। बुझ्नुभयो? यो आत्मा धेरै राम्रो छ, इमान्दार छ, अनुशासित छ, सत्यवादी छ, हैन, एकदम वफादार छ, यो एकदम राम्रो छ भन्नु नै के हो? आशीर्वाद। अब हामीले सबैबाट यो धेरै राम्रो छ भन्ने लिनको लागि हाम्रा कर्म राम्रो हुनु पर्यो। कर्म राम्रो तब हुन्छ जब शिव बाबाको याद हुन्छ। अब हामीले बाबाको यादमा रहेर कर्म गर्दा बाबाले हामीलाई आशीर्वाद दिनुहुन्छ र जसको बीचमा बसेका छौँ, इष्टमित्र, सम्बन्धी, छिमेकी, घर परिवार, जो जसको बीचमा हामी छौँ, उनीहरूको मनले पनि के भन्छ त, हैन, यो धेरै राम्रो छ भन्दैन त? मनले भनेको राम्रो छ, मुखले भनेको राम्रो छ, अब त्यो आशीर्वाद हुन नि सक्छ, नहुन नि सक्छ, तर मनले भनेको राम्रो छ त्यो आशीर्वाद हो। त्यसैले बाबु भन्नुहुन्छ आशीर्वाद तिम्रो सम्पत्ति हो। हामीले कमाउने सम्पत्ति कुन हो? आशीर्वाद। सम्पत्ति कमाऊ। सम्पत्ति कमायो भने पो धनाढ्य बनिन्छ त, हैन? अविनाशी सम्पत्ति कमाऊ, आशीर्वाद कमाऊ, त्यसको लागि बाबुको यादमा कर्म गर। स्लोगन, सेकेन्डमा संकल्पहरूलाई स्थिर गर्ने अभ्यासले, सेकेन्डमा संकल्पहरूलाई स्थिर गर्ने अभ्यासले नै कर्मातीत अवस्थाको समीप ल्याउनेछ। कर्मातीत अवस्थाको समीप ल्याउनेछ। मुख्य सारमा थियो मिठे बच्चे, बडा बाबाले तिमी बडा मानिसहरूलाई बाबाले कति सम्मान दिँदै सम्झाउनुहुन्छ, हैन? तिमी बडा, हैन, बडा बाबाले, बाबा सर्वोच्च हुनुहुन्छ, सर्वोच्च बाबाले तिमी सबैभन्दा उच्च बन्ने मानिसहरूलाई, आत्माहरूलाई मेहनत गराउनुहुन्न। म तिमीलाई अप्ठ्यारो पार्दिनँ, दुःख दिन्न, हैन, धेरै मेहनत गराउँदिनँ, केवल भन्नुहुन्छ दुई शब्द याद गर, बाबा र बादशाही। बस यति भए सबै कुरा आयो, हैन त? अच्छा, आज श्रीकृष्ण जन्माष्टमी। आज हिन्दू संस्कृतिको भित्र श्रीकृष्णलाई धुमधामसँग पूजा गर्ने, हैन, श्रीकृष्णको महिमा गर्ने, रातको 12 बजे श्रीकृष्ण जन्मिनुहुन्छ भनेर आह्वान गर्ने। मान्यता यही छ नि, रातिमा कृष्णको जन्म भयो भनेर श्रीकृष्णलाई आह्वान गर्ने। भक्तहरू आज एकदम श्रद्धा विश्वासको साथमा हैन श्रीकृष्णको पूजा अर्चना गर्ने गर्दछन्। र संसारको इतिहासमा, पुरै विश्वको इतिहासमा कुनै पनि व्यक्ति जन्म भयो, जन्म भइसकेपछि उसले कर्म गर्यो अनि बल्ल सम्मान पायो। तर श्रीकृष्ण मात्रै यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई जन्मभन्दा पहिला नै सम्मान मिल्छ। अब आज रातको 12 बजे श्रीकृष्णको जन्म हुन्छ भनेर भक्तहरूले बिहानबाट नै पूजा गर्न सुरु गर्छन्। श्रीकृष्ण मात्रै यस्तो व्यक्तित्व हो जसको जन्मभन्दा पहिलाबाट पूजा। यसको अर्थ के हो त? उहाँले पहिल्यै जन्ममा कृष्णको रूपमा जन्मिनुभन्दा अघिल्लो जन्ममा नै, अघिल्लो शरीरको द्वारा नै सबैभन्दा श्रेष्ठ कार्य गर्नुभएको थियो, हैन। अब श्रीकृष्णलाई सर्वगुण सम्पन्न, सूर्यकला सम्पूर्ण, अहिंसा परमो धर्म, मर्यादा पुरुषोत्तम भनेर गायन गरिन्छ, पूजा गरिन्छ। त श्रीकृष्णलाई फेरि एकातर्फ श्याम भन्छ, अर्कोतर्फ सुन्दर भन्छ। शास्त्रमा कृष्णको महिमा पनि छ र श्रीकृष्णका अवगुणहरू पनि, दोषहरू पनि त्यही मिसाएर उनीहरूले भजन कीर्तन गर्ने गर्छन्। तर बाबाले हामीलाई छुट्याएर सम्झाउनुहुन्छ। शास्त्रकै ज्ञानलाई कुन सत्य कुन मिसावट, यो छुट्याइ छुट्याइ शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, हैन। अब श्रीकृष्णको राज्य छिट्टै आउँदैछ। शिव बाबा भन्नुहुन्छ वैकुण्ठमा जानु हो भने सच्चा वैष्णव बन। किन वैष्णवहरूले श्रीकृष्णलाई मान्दछन् नि। भगवान भन्नुहुन्छ तिमी सच्चा सच्चा कर्मको, हैन, मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृतिलाई शुद्ध बनाउने सच्चा सच्चा वैष्णव बन, तब तिमी विष्णुपुरीमा वैकुण्ठमा जान सक्नेछौ। आफ्नो एक एक सङ्कल्पको शुद्धि गर भनेपछि कति धेरै ध्यान दिनु पर्यो। एउटा मात्र विचार अशुद्ध आयो भने पनि त्यो वैष्णव भएन। एउटा मात्र विचार व्यर्थ चल्यो भने पनि त्यो वैष्णव भएन, हैन। अब भोजन शुद्धि त धेरै मोटो मोटो रूप हो, यहाँ त एक एक विचार शुद्धि सबभन्दा मुख्य कुरा हो। र शिव बाबुले हामी सबै ब्राह्मण बच्चाहरूलाई देवी देवता बन्ने लक्ष्य दिनुभएको छ। आफ्नो लक्ष्यलाई ध्यान देऊ, उद्देश्यलाई ध्यान देऊ भन्नुहुन्छ। र आज श्रीकृष्ण जन्माष्टमीको यो विशेष दिनले हामीलाई श्रीकृष्णको राज्यमा जाने, हैन, र श्रीकृष्णको राज्यमा जानको लागि योग्यता प्राप्त गर्ने प्रेरणा दिन्छ। बिना योग्यता त जान सकिँदैन। अब यहाँ शरीरको योग्यता, बाहिरी सर्टिफिकेटको योग्यताको विषय नै छैन, यहाँ त आत्माको योग्यताको विषय छ, हैन। अब श्रीकृष्ण जब ठुलो हुनुहुन्छ, राधा कृष्णको बीचमा स्वयंवर हुन्छ, तब फेरि लक्ष्मीनारायणको नाममा उहाँहरू चिनिनुहुन्छ र लक्ष्मीनारायणलाई फेरि जोडी रूपमा विष्णु भनेर मानिन्छ। त विष्णु, हैन, लक्ष्मीनारायणको जोडी रूप, उहाँ राजा रानी भएर आफ्ना सबै प्रजाहरूलाई, हैन, राम्रोसँग सम्हाल्ने, हैन, सबैलाई समान भावबाट चलाउने कार्य गर्नुहुन्छ सत्ययुगमा। र श्रीकृष्णको जन्म पनि विचित्र तरिकाले देखाएको छ। रातको 12 बजे कंसको जेलमा कृष्णको जन्म भयो अनि जन्म हुने समयमा बिजुली चम्कियो, हैन। अनि फेरि श्रीकृष्णलाई एउटी आमाले जन्माउनु भयो, अर्की आमाले पालन पोषण गरेर हुर्काउनु भयो भनेर देखाएको छ नि। अब यो कलियुग सकिएर सतयुग आउने समयमा जब एडभान्स पार्टीको कार्य चल्छ, जब श्रीकृष्णको जन्म हुन्छ, त श्रीकृष्णको जन्म हुनको लागि कलियुगका लगभग लगभग सबै मानिसहरू हटिसकेको हुनुपर्छ। थोरै जो स्थापनाको कार्यका निमित्त एडभान्स पार्टीका आत्माहरू छन्, हैन, कलियुग पुरै नजाँदै, सतयुग पुरै स्थापन नहुँदै सबसे पहिला सुरुवातमै कृष्णको जन्म हुन्छ। र कृष्ण केही ठुलो भएपछि बिस्तारै बिस्तारै देवी देवताहरूको सङ्ख्या बढ्दै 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 गएर बल्ल सतयुग सुरु हुन्छ। संसार रोकिने पनि होइन, बन्द हुने पनि होइन, निरन्तर चलिरहन्छ। तर कलियुग पुरा भएर सतयुग आउने बेलामा धेरै ठुलो घटना घट्छ। अब श्रीकृष्णको राज्य छिटै आउँदैछ। बाबा भन्नुहुन्छ त्यसको लागि छिटो तयारी हौ। अब कृष्णको आत्मा त तयार भइसक्नु भएको छ, हुनुभएको छैन त? ब्रह्मा बाबा फरिस्ता बन्नुभयो, अव्यक्त बन्नुभयो, मम्मा अव्यक्त बन्नुभयो, दादीजीहरू अव्यक्त बन्नुभयो। उहाँहरू त पुरा तयारी अवस्थामा हुनुहुन्छ। अब तयारी हुन कसलाई छ? तपाईँ हामीलाई, हैन? श्रीकृष्णलाई सम्मान गर्नु अर्थात् उहाँका सबै गुणहरूलाई आफैले लिनेको मेहनत गर्नु, यो हामीले वास्तविक गरिने सम्मान। मलाई कृष्ण जस्तै बन्नु छ। ल कृष्ण एकजना बन्नु होला, उहाँको राज्यमा त धेरै हुन्छन् नि, उहाँको राज्यमा मलाई पनि जानु छ। यो भित्रबाट हैन दृढ सङ्कल्प रहोस्, तब हामीले यो कलियुगी दुनियाँबाट हैन आफ्नो मनलाई अलग गर्न सजिलै सक्छौँ, सजिलै सक्छौँ। आफ्नो मनलाई यो सारा संसारबाट अलग गरेर शिव बाबासँग जोड्न राम्रोसँग बुझेपछि सजिलै सक्छौँ। त्यही भएर आज बाबाले के भन्नुभयो, मोटो बुद्धि छ तिम्रो, आफ्नो बुद्धिलाई महीन बनाऊ, शुद्ध बनाऊ, शुद्ध बुद्धिले बुझ भन्नुभयो, हैन त? अब श्रीकृष्ण जस्तो बन्नको लागि आफ्नो भित्र दृढता, त्यो श्रीकृष्णको राज्य आउँदैछ, हैन? श्रीकृष्णको राज्यमा म पनि पहिलो जन्ममै जाने हो भन्नु पर्यो। पहिलो जन्ममा त धेरै जनसङ्ख्या हुँदैन, पछि पछि पो जनसङ्ख्या बढ्छ त सतयुगमा पनि। तर पहिलो जन्ममै जान योग्य मलाई बन्नु छ भनेर सङ्कल्प गर्नेको दिन। र आज हामी श्रीकृष्णका ती दिव्य हैन आचरणहरूलाई, ती दिव्य शक्तिहरूलाई, ती दिव्यताहरूलाई धारण गर्नेको सङ्कल्पसहित श्रीकृष्णका शक्तिहरूलाई आफैमा आह्वान गर्दै हैन बाबालाई भोग लगाउँदछौँ। श्रीकृष्णमा भएका ती सबै गुणहरूलाई एकपटक मनले रिभाइज गर्छौँ अनि आह्वान गर्छौँ।